यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका बागमती प्रदेशका इन्चार्ज डाक्टर राजन भट्टराई हुनुहुन्छ। डाक्टर साहब,
हजुर,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सबै खाले आतङ्कवादको विरुद्ध अब भारत लड्छ र आतङ्ककारीलाई विश्वको जुनसुकै कुनामा भए पनि पक्रेर ल्याएर कारवाही गर्छ भनेर हिजो घोषणा गर्नुभएको छ। अब नेपाल आतङ्कवादको विरुद्ध भारतले चालेको कदममा कहाँ छ?
नेपाल आतंकवादका विरुद्धमा शान्तिका पक्षमा सदाबहार सधैँभरि जुनसुकै मुलुकले अगाडि बढाउँदा नि साथमा छ र त्यसभित्र पनि नजिकको छिमेकीलाई अप्ठ्यारो परेर त्यसका विरुद्धको अभियान चलाउँदा नेपाल साथमा छ। प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यूहरूबाट वक्तव्य आइसकेको छ, त्यसमा त दुविधा छ र
त्यसो भए आतङ्कवाद विरुद्ध भारतले चालेको कदममा नेपालले साथ दिन्छ।
साथ दिइरहेको छ, दिन्छ।
अनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा संवाद भएको थियो, टेलिफोन वार्ता भएको थियो, के के भयो कुराकानी?
कुराकानी मूलत यही जम्मू काश्मीरमा जुन आतंकवादीद्वारा हत्या गरिएको विषयमा नै केन्द्रित थियो र नेपाल सधैँभरि आतंकवादको विपक्षमा छ, यस्ता किसिमका क्रियाकलापलाई नेपालले प्रश्रय दिँदैन, छुट दिँदैन भन्ने कुरामै केन्द्रित थियो।
त्यसो भए अब दुई देशको सम्बन्धमा अब नयाँ सम्भावना देखिएको छ। भारत पनि नेपालसँग मिलेर जान चाहन्छ। नेपाल भारत सम्बन्धमा अब सुधारका सङ्केतहरू देखियो।
नेपाल भारत सम्बन्धमा जे जस्तो बाहिर चर्चा भएको छ त्यो तहको बिग्रिएको अवस्था पनि होइन। यति बेला ऋषिजी, हामी नर्मल हिसाबले द्विपक्षीय सम्बन्धलाई अगाडि बढाइरहेका छौँ। त्यसलाई अझ राम्रोसित बढाउनुपर्छ भन्ने विषयमा दुईटा प्रधानमन्त्रीका बीचमा ब्याङ्ककमा छलफल भएर एउटा उन्नत स्तरको समझदारी, राजनीतिक तहमा उन्नत स्तरको समझदारी बनेको कुरा उहाँहरू दुवैजनाले बताउनु भएको छ। त्यसमाथि उभिएर राजनीतिक तहमा त्यो तहमा भएको समझदारीमाथि उभिएर अब हाम्रा विषयहरू प्राथमिकीकरण गर्नुपर्छ। इतिहासले छोडेका केही विषयहरू छन्, ती विषयहरू पनि क्रमशः समाधान गर्दै जानुपर्छ, सम्बोधन गर्दै जानुपर्छ र अहिलेका नयाँ विषयहरूमा पनि अझ नयाँ उचाइमा पुर्याउने गरी सम्बन्धलाई अगाडि बढाएर लानुपर्छ।
होइन, सम्बन्ध राम्रो बनाउन प्रधानमन्त्री पनि चाहनुहुन्छ। केपी शर्मा ओली पनि अब दुई पटक उहाँले विदेशमा भए पनि भारतीय प्रधानमन्त्री भेटिसक्नु भएको छ अमेरिका र थाइल्यान्डमा। अब भारत पनि नेपालसँग मिलेर जान चाहन्छ, केही सङ्केत गरिसकेको छ। भारतको विद्युत मन्त्री नेपाल आउनुभयो, नेपालको ऊर्जा मन्त्री दीपक खड्काको निम्तामा आउनुभयो, होइन? द्विपक्षीय वार्ताहरू त भइराखेको छ, कुराकानी त ऊर्जामा पनि फड्को मारेको छ नेपालले।
हजुर,
त्यसैले अब भारत र नेपाल मिलेर जानुपर्छ भन्ने पक्षमा पुग्यो।
नेपाल र भारत मिलेर जानुपर्छ। हामी मिलेर जानुको विकल्प छैन। हामीले सधैँभरि यो कुरा भनेका छौँ। हामी नजिकका छिमेकी हौँ। हाम्रो एक आपसमा अत्यन्त राम्रो ऐतिहासिक बहुआयामिक पारस्परिक सम्बन्ध छ। अब नजिकको छिमेकी भइसकेपछि हाम्रा केही विषयहरू पनि छन्, अरूसित भन्दा नजिकको छिमेकीसित नै तपाईँको सदियासित कहिलेकाहीँ खटपट हुन्छ, त्यसै खटपटका केही विषय छन् जुन चाहिँ हामीले वार्ताद्वारा, संवादद्वारा, कूटनीतिक पहलद्वारा टुङ्ग्याउनुपर्छ भनेका छौँ।
अब एमसिसी बन्द गर्ने अमेरिकाको निर्णय, नेपालको परियोजनाबारे अझै पनि अन्यल छ, के होला अब एमसिसी?
हजुर हजुर। अब यो अमेरिकाको चाहिँ एक हिसाबले गैर जिम्मेवारपूर्ण निर्णय हो भन्ने लाग्छ मलाई, किनभने यस्तो नेपाल जस्तो सानो अर्थतन्त्र भएको मुलुकमा ठुला आयोजनाको अपेक्षा देखाएर एउटा चरणबाट अगाडि बढिसकेका आयोजनामा अचानक बन्द गरिदिनाले त्यसले पार्ने असरका बारेमा कहीँ पनि नहेरेर नितान्त अहिले अमेरिकाले आफ्नो स्वार्थ हेरिरहेको छ र उसले आफ्नो देश, हरेक मुलुकले आफ्नो देश हेर्छ, त्यो स्वाभाविक हो। तर ठुला मुलुकले आफूले वचन दिएर सम्झौता गरेर अगाडि बढाइसकेका कुरामा यस्तो किसिमको अनुमान पनि गर्न नसकिने ढङ्गले अनप्रेडिक्टेबल सिचुएसन साना राष्ट्रमाथि क्रिएट गर्नु हुँदैन। ठुला मुलुकका ठुला समस्या छन्, त्यो ठुला मुलुकहरूसितै उनीहरूको संवाद र मतलब चाहिँ प्रक्रियाबाट त्यसलाई टुङ्ग्याउनुपर्छ। तर साना मुलुकहरूसित गरिएका कुराहरूले त्यसले कत्रो असर पार्छ, कति ठुलो जनसमुदायलाई असर गर्छ भन्ने कुरातर्फ ख्याल नगरेको देखियो। त्यसो हुँदा अलिकति अप्ठ्यारो अवस्था छ। तर अब यसको विकल्पमा सरकारले अरू मतलब चाहिँ प्रक्रियाहरूबाट पनि मलाई लाग्छ आयोजनालाई त अगाडि बढाउनै पर्छ।
यो आयोजना अगाडि बढ्छ अमेरिकाले पैसा नदिँदाखेरि पनि
होइन, यो आयोजना अमेरिकाको भन्दा पनि आवश्यकता भन्दा पनि नेपाली जनताको आवश्यकताका लागि हो। तपाईँलाई थाहा छ यो ट्रान्समिसन लाइनको आयोजना हो मूलत, र त्यो चाहिँ पूर्वको ग्रिड, पूर्वको हाम्रो विद्युतलाई पश्चिमतिर सप्लाई गर्नका लागि एउटा नेसनल ग्रिडमा जोड्ने पूर्व पश्चिमको जुन एउटा हाम्रो प्रयास हो र विशेष गरी पूर्वमा उत्पादित विद्युत पश्चिममा सप्लाई गर्नका लागि र त्यसबाट बुटवल हुँदै भारत समेत सप्लाई गर्नका लागि बनाइएको ट्रान्समिसन लाइन हो र यो हाम्रो राष्ट्रिय हितमा छ भनेरै हामीले त्यो आयोजना छनौट गरेका हौँ। त्यसो हुँदा अब हाम्रो हितमा छ, यहाँको जनताको हितमा छ भनेदेखि त त्यसलाई अगाडि बढाउनै पर्यो नि।
अर्थ सचिव घनश्याम उपाध्यायले भन्नुभएको छ अहिलेसम्म औपचारिक जानकारी हामीलाई आएको छैन, त्यसैले केही भन्न सकिन्न भन्नुभएको छ। के छ सम्भावना?
मेरो विचारमा लगभग जानकारी आएको भन्ने मैले पाएको छु।
बन्द नै हुन्छ एमसिसी त्यसो भए अब
एमसिसी बन्द नै भयो भन्ने बुझ्छु म। मेरो बुझाइमा, मैले पाएको सूचना अनुसार एमसिसी बन्द भयो भन्ने नै बुझेको हो।
तपाईँले पाएको सूचना अनुसार। त्यसले गर्दा नेपाललाई त ठुलो घाटा हो नि,
घाटा भयो त, त्यही त मैले तपाईँलाई भने त, नेपाललाई घाटा भयो, नेपाल जस्ता साना राष्ट्रको अर्थतन्त्रमा यसले गम्भीर असर पार्छ, त्यो कुराको ख्याल भएको पाइएन अमेरिका जस्तो ठुलो मुलुक, जिम्मेवार मुलुकको तर्फबाट निर्णय गर्दा।
तर पनि परियोजना तपाईँहरू अगाडि बढाउनुहुन्छ जस्तो सुकै परिस्थिति हो भने।
परियोजना अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। म सरकारको निर्णय गर्ने ठाउँमा भएको व्यक्ति होइन, तर मेरो मान्यता के हो भने परियोजनालाई अगाडि बढाउनुपर्छ, किनभने यो परियोजना हाम्रो हितमा छ। जग्गा हामीले अधिग्रहण गरिसकेका छौँ र अब लगभग प्रक्रिया अगाडि बढिसकेको छ। अब स्रोत जुटाएर, वैकल्पिक स्रोत जुटाएर परियोजनालाई अगाडि बढाउनुपर्छ। केही ढिला होला तर परिणाम परियोजना त अगाडि बढ्छ होला जस्तो लाग्छ मलाई।
अब आजबाट संसदको बजेट अधिवेशन सुरु हुँदैछ।
हजुर।
यो अधिवेशनमा धेरै विधेयकहरूको चाङ छ, 32वटा विधेयक। अब कुन कुन विधेयक अगाडि बढ्ला त?
अब यति बेला अहिले चर्चामा रहेको र सबभन्दा प्राथमिकतामा रहेका दुईटा विधेयक छन्। निजामती कर्मचारीसित जोडिएको एउटा विधेयक जो हामीले अहिले अगाडिदेखि नै बढाउन कोसिस गरेका हौँ, तर त्यो बढिरहेको थिएन। अब समितिले लगभग टुङ्ग्याएको भन्ने कुरा आएको छ। समितिबाट टुङ्गिएको बजेट अब मेन फोरममा आइसकेपछि त्यो पारित भएर अगाडि बढ्छ जस्तो लाग्छ मलाई। अनि राष्ट्रिय सभामा गएर राष्ट्रिय सभाले अनुमोदन गरेपछि राष्ट्रपतिबाट प्रमाणीकरण भएर शिक्षा विधेयक अहिले पनि उपसमितिमा रहेको छ। उपसमितिमा रहेको कारणले गर्दा उपसमितिले कहिले टुङ्ग्याउँछ, उसले आफ्नो डेडलाइनभन्दा अगाडि नै टुङ्ग्याइदियो भने अगाडि नै अगाडि बढ्छ, त्यो चाहिँ उपसमितिले ढिला गरिदियो भने ढिला हुन्छ।
अब संसदको अधिवेशन आजबाट सुरु हुँदैछ। प्रधानमन्त्रीले आजै सम्बोधन गर्दै हुनुहुन्छ।
हजुर,
आज प्रधानमन्त्री सबै समस्याको समाधानका उपायहरू दिनुहुन्छ संसदमा।
अहिलेको जीवन कन्टेक्समा प्रधानमन्त्रीले एउटा जिम्मेवार देशको अप्ठ्यारो अवस्थाबाट देश गुज्रिरहेको कुरा र त्यसमा अब सरकारले गर्न चाहेका कुराहरू, यसको समाधानका लागि चाल्न खोजेका पाइलाहरूका विषयमा राख्नुहुनेछ।
अब प्रधानमन्त्रीले हिजो पनि भन्नुभयो तपाईँहरूको एउटा युवाहरूको कार्यक्रममा होइन, तपाईँहरूले हिजो युवाहरूको कार्यक्रमको कुरा गर्दाखेरि एउटा महोत्सव मनाउनु भयो नि त, युवाहरूको युथ महोत्सव भन्छु म होइन, सेलिब्रेसन गर्नुभयो। मेरो प्रश्न कहाँनिर भन्दा
हामीले लोकतन्त्र प्राप्त भएको दिनका रूपमा हिजोको दिनलाई खास गरी युवाहरू यसको पक्षमा छैनन् भन्ने किसिमको भाष्य खडा गर्न खोजिएको कुरा जुन थियो त्यस्तो होइन। युवाहरू लोकतन्त्रको पक्षमा छन्, स्वतन्त्रताको पक्षमा छन्, यो प्राप्त भएको स्वतन्त्रता गुमाउन चाहँदैनन्। तर यो स्वतन्त्रताभित्र अझ राम्रो सुधार भएर जाओस्, यो अझ उन्नत स्तरको होस्, यहाँ भएका समस्या छिटै समाधान हुन् भन्ने चाहना छ भन्ने कुरा हामीले युवाहरूको उपस्थिति गराएर त्यसमा युवा र युवासँगै अभिभावकहरूको रूपमा सिनियर सिटिजनहरू पनि आउनुभयो र एउटा राम्रो कार्यक्रम सम्पन्न भयो।
तर अहिलेदेखि एमाले निर्वाचनको तयारीमा जुट्न चाहिँ प्रधानमन्त्री पनि आग्रह गर्नुभयो, किन के कारणले?
होइन, निर्वाचन त हरेक राजनीतिक दललाई एउटा निर्वाचन सकिएको भोलिपल्टबाट अर्को निर्वाचन लाग्छ भन्ने बुझिराख्नुहोस् यो लोकतान्त्रिक व्यवस्थामा ऋषिजी। किनभने 5 वर्ष सकियो, त्यो 5 वर्ष सकिएको भोलिपल्टबाट अर्को निर्वाचनकै तयारी हो प्रकारेण। हरेक राजनीतिक दलको जिम्मेवारी त्यो हो, कार्यकर्ताको जिम्मेवारी पनि त्यही हुन्छ। त्यही जिम्मेवारीको एउटा नर्मल कोर्समा नेकपा एमाले छ।
त्यसो भए एमाले मिसन 84को तयारीमा जुट्यो। अब
स्वाभाविक हो, हामी 84लाई नै हेरिरहेका छौँ। हामी यो बिचमा वितण्डता गरेर सत्ता हत्याउने, यता चलखेल गरेर उता चलखेल गरेर सत्ता हत्याउने कुराहरूसित हाम्रो धेरै सरोकार छैन। हाम्रो सरोकार जनताको मन जितेर, बहुसङ्ख्यक जनताको मन जितेर सरकार चलाउने कुरामै जान्छ। जहिले पनि हामी हार्दा पनि अर्को चुनाव हेरिरहेका हुन्छौँ, जितेका बेला पनि अर्को चुनाव आउने बेलासम्म जित्ने आधार खडा गर्नका लागि थप राम्रो काम गरेर जनताको मन जितेर एउटा स्वस्थ प्रतिस्पर्धा मार्फत जान चाहेका छौँ। हामीले गर्न खोजेको यो एउटा नर्मल रेगुलर प्रोसेस, डेमोक्रेसीको रेगुलर प्रोसेसमाथि तलमाथि गर्न खोज्ने तत्त्वहरूको हाबी हुँदा चाहिँ अनि हामी अलि बढी सक्रियता जागरुकता देखाउँछौँ, जुन कुरा अहिले हामीले देखाउनु परेको छ। किनभने राजावादीका नाममा जुन वितन्नता मचाइयो र मचाउने कोसिस भइरहेको छ, संविधानलाई व्यवस्था गर्ने अथवा यसलाई चाहिँ उल्लङ्घन गर्ने किसिमका गतिविधि हुन खोजेका छन्, यो चाहिँ यसप्रति हामी अलि बढी चनाखो भएको छौँ।
तर अब प्रचण्डले हिजो घोषणा गर्नुभयो यो सरकार म ढाल्छु, शेरबहादुर देउवाले चाहिँ थाइल्यान्ड जानुभन्दा अगाडि मलाई फोन गर्नुभएको छ, आएपछि हामी केही गरौँ भनेर भन्नुभएको छ। अनि गगन थापाले हिजो भन्नुभयो काङ्ग्रेसको महामन्त्रीले अब हामी सरकारबाट बाहिरिन्छौँ भनेर घोषणा गर्नुभयो।
अब गर्नुभयो कङ्ग्रेस त्यही गैर जिम्मेवार, अब सम्झौता भएको छ, मतलब चाहिँ 2 वर्ष नेकपा एमाले नेतृत्व गर्ने र अर्को बाँकी समय शेरबहादुर देउवा अथवा नेपाली कङ्ग्रेसले नेतृत्व गर्ने र त्यो चाहिँ आउने चुनावसम्म यही गठबन्धन लानुपर्छ, किनभने धेरै अस्थिरता भयो, अन्यलग्रस्त स्थिति उत्पन्न भयो, राजनीतिक स्थायित्व दिनका लागि गर्नुपर्छ भन्ने समझदारी भएको हो। हामी त्यो समझदारी र त्यो वचनमा परिपक्व छौँ। अब कङ्ग्रेस त्यसबाट ब्याक हुन चाहन्छ भने त हाम्रो भन्नु केही पनि हुँदैन, किनभने कङ्ग्रेस आफ्नो छुट्टै पार्टी हो, उसले आफ्नो निर्णय गर्न सक्छ। तर त्यस्तो गैर जिम्मेवार तपाईँले भने जस्तो चर्चा मैले सुनेको छैन र नेपाली कङ्ग्रेसको सभापतिले त्यस किसिमका अभिव्यक्ति दिनुभएको भन्ने मैले बुझेको छैन, किन जानु अगाडि पनि महत्त्वपूर्ण निर्णय गरेर उहाँ विदेश जानुभएको छ।
तर प्रचण्डले भन्नु आन्तरिक अन्तर्विरोधले सरकार ढल्छ।
प्रचण्डले भन्ने कुरा त अहिले मात्रै भन्नुभयो हो र ऋषिजी, तपाईँले भर्खर सुन्नुभयो प्रचण्डले भनेको कुरो? मैले त यो सरकार बनाएका दिनदेखि सुनिरहेको छु प्रचण्डजीले भनेको त।
तर राजनीतिक संयन्त्रमा बसेको काङ्ग्रेसको महामन्त्री गगन थापाले आधारभूत कुरामा कम्प्रोमाइजिङ गर्दैन।
गगन थापाजीका बारेमा मलाई धेरै भन्न नलगाउनुहोस्, म उहाँसित चुनाव प्रतिस्पर्धा गरेको मान्छे।
होइन भन्नुहोस् न तपाईँ, गगन थापाले किन ढाल्छु भन्नुभयो त सरकार?
म यति भन्छु, उहाँ मौसम अनुसार बोल्नुहुन्छ, बजार अनुसार चल्ने मान्छे हुनुहुन्छ, वेब जता चलो त्यतै ढल्किने उहाँको स्वभाव छ, त्यही ढल्काउन कोसिस गर्नुभयो होला।
त्यसो गगन थापाले भन्दै सरकार ढल्दैन।
ढल्दैन, ढल्ने भए त अगाडि नै ढलिहाल्थ्यो। गगन थापाले त अलि अगाडि नै भन्न थाले होइन यो विषय।
अब तपाईँले शिक्षकहरूको मागलाई
उहाँ यो कोलिसनकै पक्षमा हुनुहुन्न थियो।
होइन, एमाले गठबन्धन गर्ने पक्ष हुनुहुन्थेन।
उहाँ त यो सरकार अर्को बन्छ भन्नेमै हुनुहुन्न थियो।
अब सरकारलाई सर्वोच्चको अन्तरिम आदेश आएको छ, शिक्षकको माग तत्काल सम्बोधन गर र 3 दिनभित्र विद्यालय फर्काउनु आग्रह गरिएको छ।
सरकारलाई पनि आएको छ, शिक्षकहरूलाई विद्यालय जान पनि आएको छ। तपाईँहरूले पनि इन्टरप्रिटेसन त्यसको इन्टरप्रिटेसन जस्ता तस्तै गरिदिनुहोस्, किनभने शिक्षकलाई पनि जिम्मेवार बनेर विद्यार्थीमाथि खेलवाड नगर भन्ने आएको छ, सरकारलाई पनि जिम्मेवार भएर वार्ता संवादद्वारा त्यसलाई टुङ्ग्याउ भन्ने आएको छ। यो दुवैलाई गम्भीर बन्ने सन्देश हो। यो सन्देशलाई आत्मसात गर्दै शिक्षकहरू नि जिम्मेवार बन्नुपर्छ। सरकार त सदा हिसाबले उहाँहरूसित संवाद वार्ताद्वारा यो विषय टुङ्ग्याएर तपाईँहरू विद्यालय फर्किनुहोस् भन्ने पक्षमा छ।
त्यसमा आज एउटा घोषणा गर्नु, विद्यालय विधेयक कहिले आउँछ त?
के को
विद्यालय विधेयक कहिले जारी गर्नुहुन्छ?
अहिले त्यही मैले अहिले तपाईँलाई सुरुमै भनिसकेको थिएँ, विद्यालय विधेयक छिटोभन्दा छिटो ल्याउने हामी पक्षमा छौँ। उपसमितिमा छलफल भइरहेको छ। 1758वटा तपाईँको सुझावहरू आएका छन्, 100 भन्दा बढी संशोधन परेको छ। ती सबै प्रक्रिया टुङ्ग्याउनका लागि पार्लियामेन्ट्री सिस्टम, संसदमा विभिन्न पार्टीको विभिन्न प्रतिनिधिहरू छन्, उनीहरूका आफ्ना मतहरू हुन्छन्, ती मतलाई एक ठाउँमा ल्याएर सहमति गराएर टुङ्ग्याएर लिएर जाने कुरा रातारात हुने कुरा छैन। यो धेरै लामो समयदेखि गिजोलिएको विषय छ, धेरै ठुलो जनसमुदायलाई असर गर्ने विधेयक छ। त्यसो हुँदा हतारमा ल ल्याइदिइहालौँ, जारी गरिदिइहालौँ भनेर मात्रै हुँदैन। त्यसमाथि पनि त्यति धेरै संशोधन र त्यति धेरै सुझावहरू आएको विधेयकका बारेमा हामीले भने अनुसारको स्थितिमा बढिरहने स्थिति हुँदैन। तर जति छिटो समितिले, उपसमितिले काम गरिरहेको छ, शनिबार नभनी काम, बिदाको दिन नभनी काम गरिरहेको छ, त्यो उपसमितिले जति छिटो यसलाई टुङ्ग्याइदिन्छ त्यति छिटो यो पारित हुन्छ।
पारित हुन्छ विद्यालय विधेयक, शिक्षा विधेयक
जरुर पारित त गर्नै पर्छ
कति दिनभित्र ठ्याक्कै?
होइन। कति दिनभित्र मैले तपाईँलाई फेरि पनि म त्यहाँ संसदमा पनि छैन, एक दोस्रो त्यो भन्ने कुरा कसैले पनि भन्ने कुरा होइन।
होइन, तपाईँ त एमालेको नेता हो नि त, एमालेको
उपसमितिले जति छिटो दिन्छ, देखिनु भएन निजामती विधेयक आयो, उपसमितिबाट समितिमा आयो, समितिले 2-3 दिन छलफल गरेर अब संसदमा के अरे फुल हाउसमा लान्छु भनेर भनिसक्यो त त्यही हो प्रक्रिया। त्यो प्रक्रिया बुझाउनु किन यसमा यति दिन यस्तो भनेर भन्न मिल्छ र?
होइन। मन्त्री विदेशमा हुनुहुन्छ, जस्तो स्थानीय मन्त्री त विदेशमा हुन्छ, तपाईँलाई थाहा छैन? राजकुमार गुप्ता
के त
विदेशमा जानु भएको छ, विदेश छोडेर।
आउनुहुन्छ नि त, उहाँ आउनुहुन्छ नि, विधेयक छोडेर विदेशमा जाने त अब कार्यक्रम पऱ्यो जान्छ नि मन्त्री। अब तपाईँले यहाँ विधेयक भनेर आज सदन सुरु हुँदैछ, आजको आजै विधेयक आउने होइन, 1-2 दिनमा मतलब चाहिँ समय लाग्छ। आज त संसदको सुरुवातको दिन हुन्छ, राष्ट्रपतिको पत्र पढेर सुनाउने हुन्छ।
होइन, मन्त्रीहरूको विदेश मोहको कुरा गरेको मैले, विदेश मोह मन्त्रीहरूको
होइन, मन्त्रीहरूको विदेश मोहको कुरो भन्दा पनि अब कस्तो कार्यक्रममा जानुभयो त्यो नबुझिकन मैले बोल्ने कुरा हुँदैन। कतिपय कार्यक्रम मन्त्रीहरू नगई नहुने कार्यक्रम हुन्छन्। देशको प्रतिनिधित्व गर्ने कुरामा मतलब चाहिँ विदेश मोह मात्रै भन्न मिल्दैन। अब होइन, उहाँ चाहिँ अब त्यस्तै खालको कार्यक्रममा चाहिँ गैर जिम्मेवारपूर्ण हिसाबले जानुभएको छ भने त्यति बेला कुरा गरौँला, नत्र सबै भ्रमण गैर जिम्मेवार हुन्छ, सबै भ्रमण विदेश जाने मोह मात्रै हुन्छ भनेर यो चाहिँ यस्तो पनि कुरो नगरौँ।
होइन, हाम्रो देशको नेताहरूले काम गर्दै अब देश बन्थ्यो नि त, विकास हुन्थ्यो।
काम गर्नुपर्छ, ठिक हो, काम गर्नुपर्छ, काम पुगेको छैन, अझ धेरै सबै जिम्मेवार बन्नुपर्छ, तर हरेक चिजको समय लाग्छ भन्ने कुरामा हाम्रो देशमा बुझाउने र बुझ्ने कुरामा पनि कमी छ ऋषिजी। सरकार बन्या भोलिपल्टबाट हामी मतलब चाहिँ सबै चिज ठिकठाक होस् भन्ने ठान्छौँ, अनि निर्वाचित भएको व्यक्तिले भोलिपल्टबाट काम ठिकठाक गरोस् भन्ने ठान्छौँ, नेता भएको भोलिपल्टबाट उसले सबै चिज ठिकठाक हो भन्ने ठान्छौँ, तर समाज त्यसरी मात्रै बन्दो रहेनछ। बनेका समाजमा नि समस्या छन् नि। अमेरिका जस्तो 200-300 वर्षदेखि सम्पन्नता र लोकतन्त्र दुइटै गर्दै आएको मुलुक आज हेर्नुहोस् त कति ठुलो समस्यामा फसेको छ। बेलायत जस्तो मुलुक कति ठुलो समस्यामा फसेको छ। हाम्रो त साधन स्रोतले नि कमजोर, लामो समयदेखि हामी अत्यन्त अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको मुलुकमा धेरै अप्ठ्यारोसित जुझ्दै लिएर जानुपर्ने छ। तर जति गर्न सकिन्थ्यो त्यति पनि भएन भन्न पाइन्छ लोकतन्त्र, किनभने हामीले त्यो भन्न पाउने व्यवस्था नै ल्याएका हौँ। त्यसको अर्थ के होइन भने त्यसका सीमाहरू क्रस गर्नु हुँदैन कसैले पनि।
होइन, हिजो प्रधानमन्त्रीले सरकारको स्थायित्वबारे, स्थिरताबारे तपाईँलाई थाहा छ होइन? अब अलिकति सशङ्कित हुनुभएको हो प्रधानमन्त्री।
किन सशङ्कित हुनु? खोइ प्रधानमन्त्री सशङ्कित भए जस्तो मैले त पाएको छैन, अब तपाईँहरूले कसरी पाउनुभयो?
होइन, सरकारको कुरै नगर्नुहोस् भनेर भन्नुभयो नि तपाईँले, सरकार ढल्किने कुरा गर्दै नगर्नुहोस्।
त्यही त सरकारको कुरा किन गर्नु त? बार बार सरकारको कुरा जतिखेर पनि हरेक पटक मतलब चाहिँ सरकार यस्तो हुन्छ उस्तो हुन्छ भनेर चर्चा गरे, 8-9 महिना बन्या भोलिपल्टदेखि त्यही चर्चा छ, त्यही कुरो छ, त्यस्तो कुरा गरेर देशलाई अन्य अस्तित्वतर्फ मात्रै लाने कुरा किन गर्नुहुन्छ भन्नुभयो प्रधानमन्त्रीले?
एउटा नयाँ सूचना छ, अब तपाईँलाई कतिको मनपर्छ होइन, सुपारीको अवैध निर्यात सुरु भयो अनि उद्योग मन्त्री दामोदर भण्डारीले चाहिँ अब अवैध काम गर्न थाल्नु पऱ्यो मन्त्रालयमा बसेर।
त्यो विषयमा मलाई जानकारी छैन। त्यस्तो अवैध गर्ने छुट नेकपा एमालेका कुनै मन्त्रीलाई पनि छैन। दामोदर भण्डारीले गर्नुभयो भए पनि त्यो गर्ने छुट उहाँलाई छैन। तर मलाई जानकारी यो विषयमा छैन र त्यो विषय नहुनुपर्छ भन्ने मेरो भनाइ छ। उहाँ जतिको जिम्मेवार, पटक पटक निर्वाचित जनताबाट निर्वाचित भइसकेको व्यक्ति, युवा मान्छे हुनुहुन्छ, उहाँले त्यस्तो काम गर्नुभयो भन्ने म अहिले पत्याउँदिनँ तपाईँकै भनाइका आधार।
होइन, मसँग तथ्याङ्क छ, जस्तो 12 उद्योगलाई उहाँले 1 अर्ब 66 करोडको तपाईँलाई 11,857 टन सुपारी आयात अनुमति दिनुभएको छ, अनुमति दिइसक्नुभयो।
त्यसको प्रक्रिया के छ, त्यसको कानुनी रूप के छ, दिनै नमिल्ने हो भने किन उहाँले दिनुहुन्न? पक्कै पनि दिन मिल्ने भएर दिनुभयो भन्ने होला। त्यो नबुझिकन अहिले मैले त्यस विषयमा टिप्पणी गर्नु उचित हुँदैन ऋषिजी।
होइन, मन्त्रीहरूले जे पाए त्यही गर्न थालेका कामहरू मेरो प्रश्न।
जे पाए त्यही गर्न मिल्दैन, जे पाए त्यही गर्ने त हाम्रो कानुनले छुट दिँदैन। सबैजना कानुनी दायरामा हुनुहुन्छ, कानुनी दायराभित्र भएका मन्त्रीले गैर कानुनी काम गर्नै मिल्दैन ऋषिजी, त्यो असम्भव कुरा हो।
अब प्रधानमन्त्रीले एक्सन गर्नु पऱ्यो क्या, काम नगर्ने मन्त्रीलाई हटाउनु पर्यो।
स्वाभाविक हो। त्यो बेला पनि आउँछ यदि काम गर्न सक्नु भएन भने, किनभने काम गर्नैका लागि सरकारमा गएको हो। अहिले काम नगर्ने छुट कसैलाई पनि छैन, झन् मन्त्रीलाई त झन् छँदै छैन।
अब जनताका पक्षमा काम गर्ने नेता चाहियो क्या राजनजी?
होइन, जनताको पक्षमै हो। अब काम गर्ने जनताको पक्षमा काम नगरी त तपाईँले न मत पाउनुहुन्छ, न जनमतको समर्थन पाउनुहुन्छ, न देशलाई अगाडि बढाउन सक्नुहुन्छ।
अब त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि यो गभर्नर को बन्छ नेपाल राष्ट्र ब्याङ्कको, कहिले बनाउनुहुन्छ गभर्नर?
अब गभर्नर बन्ने कुरामा अलिकति यो सर्वोच्च अदालतमा मुद्दा हालिदिएर अहिले अड्काइएको छ। यो विषय पहिला टुङ्गिन दिनुपर्छ होला मेरो विचारमा। मुद्दा संसदमा के अरे सर्वोच्चमा विचाराधीन विषयमा सरकारले निर्णय गर्न सक्दैन, त्यो कुरा तपाईँले बुझ्नु भएको छ नि।
त्यसो भए अदालतको निर्णय नआएसम्म गभर्नर नियुक्ति हुँदैन।
सर्वोच्च अदालतमा विषय रहन्जेल त कसरी होला र?
Thank you so much Rajanji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली।